महिला पतंजलि योग समिति ललितपुर महानगरले 15 दिने सहयोग शिक्षक तालिम सुरु गरेको छ। 15 दिने सहयोग शिक्षक तालिमको मंगलबार एक समारोहबीच समावेशी योग साधना केन्द्रको सभाहलमा ललितपुर महानगरपालिका वडा नम्बर 26 का वडाअध्यक्ष सुरेश महर्जनले उद्घाटन गर्नुभयो। महिला पतंजलि योग समिति ललितपुर महानगर समितिका अध्यक्ष सरस्वती भण्डारी कार्कीको अध्यक्षतामा आयोजित उद्घाटन सत्रमा पतंजलि योग समिति ललितपुर, युवा नेपाल समिति, पतंजलि योग समिति महानगर, महिला पतंजलि योग समिति ललितपुर महानगरका विभिन्न पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। ॐ श्री गुरुभ्यो नमः। परम सत्तालाई नमन वन्दन गर्दै स्वामी महाराज र आचार्य श्रीको पूर्ण उपस्थितिलाई अनुभूति गर्दै हाम्रो जन्म दिने आमा बुवा, शिक्षा दिने, मार्गदर्शन गर्ने यो गुरु लगायत सम्पूर्ण गुरुहरूलाई नमन। योग शिक्षक तालिममा सहभागी भइदिएर हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउनलाई आइराख्नु भएको छ। हजुरहरू सम्पूर्णलाई फेरि ओमको नमन गर्दै सम्पूर्ण ड्यासमा बस्ने सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्णलाई नमन वन्दन गर्दै आफ्नो अमूल्य समय दिएर यहाँसम्म आएर हामीलाई यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र गुरु परम्परालाई अगाडि बढाउनको लागि यो सहयोग शिक्षक तालिम होइन, यसलाई चाहिँ निरन्तरता दिनको लागि 15 दिनसम्म निरन्तर उपस्थित भइकन आफूले गुरुहरूले दिनुभएको शिक्षालाई ग्रहण गरेर राम्रोसँग सिकिदिनु हुन अनुरोध पनि गर्दछु।
15 दिने सहयोग शिक्षक तालिममा 40 जना योग साधक साधिकाको सहभागिता रहेको छ। समावेशी योग साधना केन्द्र सुनाकोठी 26 ललितपुरको सभा हलमा आजदेखि सुरु भएको सहयोग शिक्षक तालिम बिहान 5 बजेबाट सुरु भई 6:30 बजेसम्म जारी रहनेछ। सहयोग शिक्षक तालिमको व्यवस्थापन समावेशी योग साधना केन्द्र तथा बिन्दबासिनी योग साधना केन्द्र महानगर 26 नम्बर वडा सुनाकोठीले गरिरहेका छन्। तालिममा पतंजलि योग समिति ललितपुर, महिला पतंजलि योग समिति ललितपुर, युवा नेपाल समिति ललितपुर तथा पतंजलि योग समिति महानगरले सहयोगीको भूमिका निर्वाह गरेका छन्। पहिलो दिनको संक्षिप्त सहयोग शिक्षक तालिममा पहिलो कक्षा महिला पतंजलि योग समिति ललितपुरका अध्यक्ष विमला निरौलाले लिनुभएको थियो। पहिलो दिनको सहयोग शिक्षक तालिममा वडाध्यक्ष सुरेश महर्जनसहित वडाका जनप्रतिनिधिले पनि योगाभ्यास गर्नुभएको थियो। यसअघि भएको उद्घाटन सत्रमा वडाध्यक्ष सुरेश महर्जनले आफूले योग सुरु गर्दाका बेला भोग्नु परेका कठिनाईको वर्णन गर्दै अहिले टोलैपिच्छे योग साधना केन्द्र खुलेकाले लाभ लिन आह्वान गर्नुभयो। उहाँले तालिममा सहयोग शिक्षक तालिम लिने प्रशिक्षार्थीलाई तालिम अवधिभर नै सक्रिय भएर लाग्न आह्वान पनि गर्नुभयो। उहाँले योग शिक्षक तालिम लिएका शिक्षकहरूलाई एडभान्स तालिम लिने वातावरणको व्यवस्थापकीय जिम्मा ओडाले लिने जनाउँदै पतंजलि समितिलाई तालिम सुरु गर्न आह्वान पनि गर्नुभयो।
सबैभन्दा पहिला कुरा त हामी खुसी भएर बाँच्नु लागि आफ्नो भित्री आत्मादेखि खुसी हुनु पर्यो। त्यो खुसी हुनको लागि हाम्रो मस्तिष्कदेखि सबै चाहिँ एकदम ऊ हुनु पर्यो। त्यस कारणले गर्दा तपाईँहरू यो 15 दिन शिक्षक तालिम आइदिनुहोस् र आफू पनि स्वस्थ हुनु र हाम्रो समाजलाई पनि स्वस्थ बनाउने भन्ने विचार र धारणाका साथ हामी लाग्यौँ भने एकदमै हाम्रो समाज स्वस्थ हुन्छ। र यो मैले अघि नै भने, हाम्रो शारीरिक रूपमा, भौतिक रूपमा हामीले स्वस्थ बनाउन सक्ने, यो स्वस्थ बनाउने र हाम्रो भित्री आत्मा अन्डर आत्मा र परमात्मालाई मिलन गराउने र हाम्रो आत्मालाई आनन्द प्रदान गर्ने भने नि योग मात्रै हुन सक्छ, अरू कुनै चिजबाट हामीले लिन सकिँदैन। योग, ध्यान, आसनहरूबाट नै हामीले यो आफ्नो जीवनलाई आनन्द लिन सक्छौँ, हाम्रो जीवन परिवर्तन गर्छौँ, हामी रोगबाट लड्ने क्षमता बढाउँछौँ र हाम्रो शरीर स्वस्थ र फुर्तिलो बनाउन चाहिँ हामी गर्न सक्छौँ। त्यस कारणले हामी बिहान उठ्छौँ, बिहान उठेर आफ्नो नित्य कर्म गर्छौँ। त्यसपछि बिहान 1-2 घन्टा भ्याउन हुने मान्छेले 2 घन्टा नभ्याए 1 घन्टा भए पनि योगा गरौँ, हामीले आफ्नो शरीर स्वस्थ बनाऊँ। अब तपाईँहरू यसो शिक्षक बन्न आउनुभएको छ र आफू शिक्षक भइसकेपछि प्रत्येक घर घरमा, टोल टोलमा आफ्नो इष्टमित्र, छरछिमेक लगायतका सम्पूर्णमा हामीले अब योगमय बनाउनु भने विचार लिएर जानु हुनुहुन्छ भन्ने मैले विश्वास लिएका छौँ। र अब 15 दिन उपस्थित भएर तपाईँहरू योग शिक्षक तालिम सम्पूर्ण प्राप्ति गर्न हुन्छ भन्ने आशा र विश्वास पनि छ। र अन्त्यमा मैले गुरुहरूसँग रिक्वेस्ट पनि गरेँ, अब यो 15 दिने योग शिक्षक तालिम त भइहाल्यो र जति शिक्षक तालिम लिनुभएको छ उहाँहरूलाई एडभान्स हाम्रो आयुर्वेदिकसँग जोडेर यसलाई एडभान्स ट्रेनिङको लागि तपाईँहरू एकचोटि गरिदिनुहोस् र यसको लागि के कस्तो चाहिन्छ, खर्च वर्चदेखि लिएर सबै कुरा सम्पूर्ण हामी बेहोर्नेछौँ।
कार्यक्रममा पतंजलि योग समिति ललितपुरका अध्यक्ष जोहन गोपाल कायस्थले महिला पतंजलि योग महानगर समितिमा नयाँ नेतृत्व आएपछि समिति चलायमान भएको बताउनुभयो।
का सञ्चालिका, यस महिला पतंजलि योग समिति महानगरका महामन्त्री, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस 26 नम्बर वडाका वडा अध्यक्ष सुरेश महर्जनज्यू, त्यसै गरी पतंजलि महालक्ष्मी नगरका अध्यक्ष मधुसूदन आचार्यज्यू, यस महानगरका अध्यक्ष एमपी अधिकारीज्यू र गोदावरी योग नगर समितिका अध्यक्ष पुष्पराज घिमिरेज्यू लगायत मञ्चमा आसीन यस वडाका वडा सदस्यज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण साधक साधिकाहरूमा म जिल्लाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट म साधक जोहन गोपाल कायस्थको तर्फबाट सम्पूर्णलाई ओमको नमन गर्न चाहन्छु। ओम अलिकति झ्यास्रो भयो जस्तो लाग्छ है, त्यसकारण हामीले ओमको टाइम टाइममा यसरी मात्रै जप गरे पनि धेरै राम्रो हुनेछ। भनेपछि अब आज त हामी के गरिरहेका छौँ, पतंजलि महिला योग समिति महानगरले भर्खरै मात्रै एक हप्ता दुई हप्ता भयो उहाँहरूको कमिटी गठन गरेको।
कार्यक्रममा पतंजलि योग समिति महानगरका अध्यक्ष माधव प्रसाद अधिकारीले योगले जति बाँचिन्छ त्यति स्वस्थ र निरोगी बनाउन सिकाउने बताउनुभयो।
महिला समिति गठन हुँदै गर्दा, तालिम सुरुवात गर्दै गर्दा अब पुरुष दाजुभाइलाई सकेसम्म बढी ल्याउने प्रयत्न यहाँको हुने नै छ पक्कै पनि, किनभने महिला समितिद्वारा आयोजित भनेपछि फेरि पुरुष दाजुभाइ डराउनु परेन। भन्दा भन्दा अघिको कविता मलाई याद आयो, सकियो सकियो भन्दा पनि स्वर दिनुभयो, सकियो भनेर आनन्दले घरमा सिरानी हालेर बस्ने सुत्ने चाहिँ सकियो चाहिँ नगरौँ, किनभने यसको एकदम उपलब्धिमूलक त्यो हासिल चाहिँ हुनैपर्छ। भर्खरै मात्र आदरणीय वडाध्यक्षज्यूले भनिसक्नुभयो। अनि हाम्रो वडामा त साधकभन्दा त गुरुहरू नै बढी हुनुभयो, यसरी सम्भव हुन्छ र सबैजना सक्रिय हुन्छन् र भन्ने उहाँलाई अहिले चिन्ता परिसक्यो। वास्तवमा उहाँले चिन्ता नलिँदा हुन्छ। एउटै चाहिँ अझ मैले भन्न चाहेको यो सबै मलाई त लाग्छ व्यक्तिगत रूपमा यो गुरु भन्ने शब्द नै छोडिदिन पाएको थिएन, अलिकति मान्छे बढ्थ्यो कि बरु, उहाँलाई पनि त्यस्तो चिन्ता नहुन्थ्यो कि बरु। त्यस कारणले हिजो अस्तिदेखि यो हास्यास्पद कुरो पनि आइसक्यो। अब त 15 दिने गुरु भएपछि त बहुत धेरै मान्छे लाइन लाग्छन् होला योगमा भनेर मलाई एकजना योग सम्बन्धीकै व्यक्तित्व हो उहाँ चाहिँ, व्यक्तिगत रूपमा मैले उहाँलाई नाम नदिउँ। अब 15 दिन तालिम लिएर गुरु हुने भएपछि तपाईँहरूको त चकाचक हुने भयो भनेर मलाई चाहिँ उहाँले व्यङ्ग्य गर्नुभयो। त्यो व्यङ्ग्य हामीलाई त्यो लागु चाहिँ नहोस् र यहाँलाई धेरै धेरै शुभकामना छ। हामी यसै गरी एउटा समाजसेवाको एउटा महत्त्वपूर्ण पाटो हो। जीवन आफ्नो एउटा कुरो स्वास्थ्य, एउटा कुरो जीवन र समग्रमा समाजसेवासँग तिनवटा कुरा जोडिएको हुन्छ यो योग भन्ने विषय। त्यसै कारणले हामी त्यो अनुरूप लागौँ। यहाँलाई धेरै धेरै शुभकामना छ आयोजक कमिटी, यहाँको व्यवस्थापन कमिटीलाई र सबैभन्दा धेरै धेरै धन्यवाद छ जो प्रशिक्षार्थी हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना छ। जीवनशैली परिवर्तन गरौँ। अब पनि जीवनशैली परिवर्तन गर्न सकिएन भने हिजोको जुन योगमा आउनुभन्दा अगाडिको जुन जीवन थियो नि त्योभन्दा नारकीय दुर्गति हुनसक्छ। त्यस कारणले जीवनशैली परिवर्तन गरौँ, मोक्ष प्राप्त गरौँ, धेरै कुराको ज्ञान लिउँ, जतिसम्म बाँचिन्छ त्यतिसम्म सुख शान्ति आनन्दपूर्वक जीवनयापन गरौँ भन्न चाहेँ।
कार्यक्रममा गोदावरी नगर योग समिति अध्यक्ष पुष्पराज घिमिरे तथा महालक्ष्मी नगर योग समितिका अध्यक्ष मधुसूदन आचार्यले शुभकामना मन्तव्य राख्नुभएको थियो।